ल, सुरु भइसक्यो।
क्लिक गर्नु। यो यहाँहरू सबैलाई नमस्कार। यति बेला गोसाईकुण्ड यात्रामा हामी छौँ। गोसाईकुण्ड यात्रा चाहिँ अत्यन्तै कष्टकर यात्राको रूपमा चाहिँ लिन पर्ने पनि देखिन्छ। यो रसुवाको राजधानी धुन्चे बजारबाट अब एउटा लेभलमा हिँड्दाखेरि 5 घन्टाको पैदल यात्रामा, ठाडै उकालो 5 घन्टाको पैदल यात्रामा चन्दनबारी भन्ने ठाउँमा चाहिँ आउन सकिँदो रहेछ। चन्दनबारीबाट चाहिँ गोसाईकुण्डलाई आदि हुन्छ भन्ने कुरा पनि चाहिँ अब सुनिन आएको छ। र यसको भन्दा अगाडिको यात्रामा अत्यधिक मात्रामा हाइट भएको नाताले करिब करिब 4300 मिटर हाइट भएको नाताले अक्सिजन चाहिँ कमी हुन्छ भन्ने कुरा पनि यहाँको चाहिँ स्थानीयहरूले बताइरहनु भएको छ। फाटफुट मान्छेहरू हिँडिरहन्छन्। विशेष गरेर गोसाईकुण्ड यात्रामा को सोच बनाउनु पूर्व चाहिँ दुई तिनवटा कुरामा ध्यान दिन पर्ने चाहिँ देखिन्छ। नम्बर 1, वृद्ध बुवा आमालाई यो बाटोमा पैदल यात्रा गराएर चाहिँ दर्शन गराउँछु भन्ने चाहिँ कल्पना गर्नु चाहिँ उपयुक्त हुन्न, त्यो सम्भवै छैन। धुन्चे बजारबाट गोसाईकुण्डसम्मको लागि चाहिँ घोडाहरू पाइए पनि ती घोडाहरू अत्यधिक उकालो भएको नाताले गोसाईकुण्डबाट चाहिँ ओह्रालो झर्न सक्दैनन् मान्छे राखेर, जुन अर्थमा चाहिँ घोडाबाट पनि सवार गराउन सकिन्न। बच्चा बच्चीको लागि पनि यो यात्रा चाहिँ उपयुक्त देखिन्न। महिलाहरूको सन्दर्भमा आफूलाई बिमार नभएको र प्रशस्तै चाहिँ अब म उकालो ओह्रालो हिँडिरहेको मान्छे, जति पनि म हिँड्न सक्छु भन्ने एउटा कन्फिडेन्स र कुनै चाहिँ बिमार रोग छैन भने मात्रै यो यात्रा बनाउँदा राम्रो हुन्छ। र गोसाईकुण्डको चाहिँ पैदल यात्रा भनेको विशेष गरी एउटा चाहिँ तन्दुरुस्त युवा युवतीहरूको लागि मात्रै यो चाहिँ एउटा उपयुक्त देखिन्छ भन्ने चाहिँ सन्देश दिन चाहन्छु। र अब बाटो के छ भने अत्यन्तै उकालो छ। यहाँ चाहिँ अब हरेक मान्छेको हरेक हरेक कुरा सुन्न सकिन्छ। कोहीले 7 घन्टामा पुगिन्छ भन्छन्, 7 घन्टामा पुगिन्न, पुग्न सकिन्न। हामी राम्रोसँगै हिँड्या हो। हिजो चन्दनबारीसम्म 5 घन्टा लागेको छ। अब यहाँबाट आधा भयो भनेपछि अब यता अगाडि त झन् अक्सिजन पनि कम हुन्छ भनेपछि 7 घन्टा लाग्न सक्छ। It means यो 12 आवर्स, 12 घन्टा चाहिँ पैदल यात्रा चाहिँ हिँड्न सक्नुपर्ने हुन्छ। र यहाँसम्म आइपुग्दा यो चन्दनबारीसम्म 5 घन्टाको डिस्टेन्स आउँदाखेरि कहीँ कतै पनि 50 मिटर हामीले चाहिँ तेर्सो बाटो चाहिँ पाउन सकेनौँ। ठाडै उकालो छ। यति मात्रै जानकारी गराउन चाहे। धन्यवाद।
7.5 किलोमिटर छ अब, 7.5 किलोमिटर। यो किसिमले त आधा यहाँबाट भयो त, चोलाङबाट 15 किलोमिटर हो बाटो चढाउ, आधा बल्ल भयो।
त्यहाँ पनि अघि त्यही लेखेको थियो, अघि 8 किलोमिटर लेखेको थियो। 8 किलोमिटर उता 15.5 किलोमिटर देखियो ल।
गोसाईकुण्डको यात्रा जुन यो देखिने भूभाग सबै चाहिँ हिँड्न पर्ने हुन्छ र यहाँ हिँड्दा अत्यन्तै रमाइलो छ। एक एक घन्टाको बिचमा होटलहरू छन्। हिमाल फ्रन्ट साइडमा छ। अहिले जुन ठाउँमाबाट यो मैले भिडियो बनाइरहेको छु यहाँनिर अक्सिजनको कमी छ, पर्याप्त मात्रामा अक्सिजन यहाँ चाहिँ प्राप्त गर्न सकिन्न। यहाँ चाहिँ सावधानी हुनुपर्ने बाटोको रूपमा चाहिँ लिएको छ। टोटल रसुवाको सदरमुकाम धुन्चेबाट 15 किलोमिटर यात्रा गर्नुपर्ने हुन्छ गोसाईकुण्ड पुग्नको लागि। सम्भवतः 10-11 किलोमिटरको यात्रा पुरा भइसकेको छ।
कति बज्यो दाइ?
9। जय बुद्ध भगवान। बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, धम्मम शरणम गच्छामि।
मान्छे बस्ने जस्तो पाखो रहेछ।
अब
यहाँ तल हेर्नुहोस् त, यो बाटो त्यहाँ अलि ख्याल गर्नुपर्छ। जुत्तो यसो चिप्ल्यो र भडाङ्ग पछाडि हो भने त चाकसाक फेरि हुँदैन हुन्छ।
सहज छैन, सहज छैन, सहज छँदै छैन। गोसाईकुण्डको यात्रा सहज छँदै छैन। वृद्ध बामा केटाकेटी कसैले चाहिँ ऊ परिवार लिएर हिँडेको देख्यौ त हामीले।
के कारण हो नि त्यही 22-24 वर्षका केटी मात्रै हिँडेका छन्। तपाईँ 30 वर्षभन्दा पछाडिको आइमा एउटा पनि देखिएन।
अँ।
यो ठाउँ भनेको अक्सिजनको कमी हुने ठाउँ, अत्यन्तै चाहिँ जोखिमपूर्ण ठाउँ भनेर चाहिँ चिनिने रहेछ। यो म अहिले गोसाईकुण्डबाट फर्किने क्रममा यो भिडियो लिइरहेको छु। अगाडि जुन चाहिँ दुईवटा टिनले छाएको चाहिँ घरहरू देख्नुहुन्छ, तीहरू होटल हुन्। उपल्लो होटल माया होटल हो। त्यहाँबाट गोसाईकुण्डसम्म चाहिँ को यात्रामा चाहिँ अक्सिजन चाहिँ कम हुने सम्भावना रहन्छ। र यो उकालो पनि अनौठो किसिमको उकालो छ। त्यहाँबाट यो माथिल्लो बुद्ध भगवानको मन्दिर छ यहाँ, बुद्ध भगवानको, त्यहाँसम्म चाहिँ ठाडै उकालो छ र यहाँ अक्सिजन चाहिँ पाइन्न, अक्सिजन कम हुन्छ, अलि सावधानी हुनुपर्छ। र गोसाईकुण्डको यात्रा गर्ने क्रममा प्रायःजसो 20-22 वर्षका युवतीहरू र केही युवाहरू नै देखिन्छन्। यहाँ अब 30-35 वर्ष क्रस भइसकेको महिलाहरूको लागि चाहिँ यो कष्टकर नै हुन्छ यो यात्रा। बुढाबुढीको लागि चाहिँ कष्टकर नै हुन्छ। बालबच्चाको लागि चाहिँ अब सोच्ने कुरै भएन। अब जसो जसरी कुरा गरे पनि रसुवाको राजधानी, सरी, रसुवाको सदरमुकामदेखि गोसाईकुण्ड आउनको लागि कम्तीमा पनि 13 घन्टा हिँड्नै पर्छ पैदल। 13 घन्टा हिँड्न पर्ने हुन्छ र टोटल 15 किलोमिटर छ चढाउ। 15 किलोमिटरको यात्रामा सबै कुल मिलाउँदा फेरि म्याक्सिमम पाइएछ भने 1 किलोमिटर मात्रै तेर्सो पाइएला, सबै चाहिँ टोटल्ली मिलाउँदा। मलाई लाग्छ 1 किलोमिटर पनि तेर्सो पाइन्न, 500-700 मिटर मात्रै पाइएला, बाँकी सबै चाहिँ ठाडै उकालो हो आउँदाखेरि र झर्दाखेरि टोटल्ली ओह्रालो हो। यता गोसाईकुण्डबाट फर्कने क्रममा चन्दनबारीबाट झर्ने क्रममा उठाउनु त सबैलाई उठाएर छोड्न हो।
त्यो होटलवाला अलि उठेन, डन्डिङ पारिदिएको ढोका माथि गयो नि उठे।
गोसाईकुण्ड यात्रा गर्ने क्रममा यस्तै खालको चाहिँ बाटो पाउन सकिन्छ, गोरेटो बाटो। अहिले गोसाईकुण्डको दर्शन गरेर फर्किने क्रममा लिएको भिडियो हो यो, जुन चन्दनबारी भन्ने ठाउँबाट चाहिँ डिक्सा हो कि समथिङ के हो, त्यतैतिर झर्दाको बिचको बाटो हो। फर्किँदा ओह्रालो, गोसाईकुण्ड जाँदा उकालो।